नमस्ते। आज हामी जुन एकीकृत नेपाल देख्छौँ नि, यो सधैँ यस्तै थिएन है। सोच्नुहोस् त, एक जमाना थियो जब यही देश अनगिन्ती साना साना टुक्राहरूमा बाँडिएको थियो। हरेक टुक्राको आफ्नै राजा, आफ्नै कथा, आफ्नै सङ्घर्ष। ल, आज मध्यकालीन नेपालको यही टुक्रिएको इतिहासभित्र डुबुल्की मारौँ।
त्यसो भए एउटा सिङ्गो देश कसरी टुक्रा टुक्रा हुन पुग्छ? आखिर केले होला एउटा विशाल भूमिलाई आपसमा लड्ने सासाना राज्यहरूमा बाँडिदिएको? यो कथा हो पतनको र फेरि उठ्ने प्रयासको। र हो, यही कथाले बताउँछ कि हाम्रो आजको नेपालको जग कसरी बसालियो।
यी भग्नावशेषहरूलाई हेर्दा यिनीहरू ढुङ्गा मात्रै देखिन्नन्। यी त जिउँदा साक्षी हुन् त्यो समयका जब नेपाल एउटै देश थिएन, बरु धेरै राज्यहरूको एउटा भिड थियो। हरेक टुटेको ढुङ्गाले, हरेक भत्केको पर्खालले विभाजन, लडाईँ र अन्तमा पतनकै कथा सुनाइरहेको छ।
लौ, अब सुरु गरौँ हाम्रो यात्रा। हामी जाँदैछौँ एउटा यस्तो समयमा जहाँ यो भूमि राजनीतिक रूपमा टुक्रिएको थियो। हेरौँ है त, मध्यकालीन नेपालको त्यो सुरुवाती अवस्था कस्तो थियो र विभाजनको जरो कहाँबाट सुरु भयो। त्यो बेला नेपाल खास गरी तीनवटा ठूला शक्ति केन्द्रमा बाँडिएको थियो। पश्चिमतिर हेर्ने हो भने शक्तिशाली खस मल्ल राज्य थियो, बीचमा नेपाल मण्डलका मल्ल राज्यहरू अनि दक्षिण पूर्वतिर थियो कर्णाटक राज्य। र भन्नुपर्दा पछि हुने विभाजनको बिउ यहीँबाट रोपिएको थियो।
अब यो विभाजनको प्रक्रियालाई अझै राम्रोसँग बुझ्नको लागि एउटा उदाहरण हेरौँ है त। हामी एउटा शक्तिशाली राज्यमा केन्द्रित हुनेछौँ, खस मल्ल राज्यमा, किनभने यसको कथाले त्यो पुरै युगको चरित्रलाई छर्लङ्ग पारिदिन्छ।
ल हेर्नुहोस् त, 12औं शताब्दीमा राजा नागराजले स्थापना गरेको यो राज्यले लगभग 250 वर्ष शासन गर्यो। यो निकै लामो र प्रभावशाली समय थियो, होइन त? तर 14औं शताब्दीको अन्त्यतिर आइपुग्दा, खास गरी अभय मल्लको शासनपछि त्यो विशाल साम्राज्य बिस्तारै कमजोर हुँदै गयो र टुक्रिन सुरु भयो।
एउटा यत्रो ठूलो शक्तिशाली साम्राज्य आखिर कति टुक्रामा बाँड्यो होला, अनुमान लगाउनुहोस् त। उत्तर हो 22। हो, पुरै 22वटा साना साना राज्यमा। यिनैलाई पछि बाइसी राज्य भनेर चिनियो, जसको मतलब नै 22 राज्य हो। सोच्नुहोस् त, एउटा साम्राज्यको भग्नावशेषमाथि 22वटा नयाँ राज्यहरू उम्रिए।
यो तालिकाले त्यो विभाजनलाई अझै प्रस्ट्याउँछ। यहाँ केही उदाहरणहरू मात्रै छन् है, जस्तै हेर्नुहोस् त, जुम्ला, डोटी, रुकुम। जुम्लाको स्थापना विसम्बत 1450मा, डोटीको 1409मा अनि रुकुमको 1475मा भएको देखिन्छ। यी सबै राज्यहरू कसरी बने त? खासमा महत्वाकांक्षी स्थानीय शासकहरूले पुरानो साम्राज्य ढलेको मौकामा आफ्नो लागि सानोतिनो राज्य खडा गरेका थिए अनि सबैले आफ्नो क्षेत्रमा हामी नै सार्वभौम हौँ भनेर दाबी गर्न थाले।
तर यो कथा खस मल्ल राज्यमा मात्रै सकिँदैन। यो त एउटा उदाहरण मात्रै थियो। विभाजनको यो जुन लहर थियो नि, यो त पुरै नेपालभरि फैलिँदै थियो। ल, अब हेरौँ यो ट्रेन्ड कसरी अगाडि बढ्यो।
यो तस्बिरमा त्यो व्यापक ट्रेन्ड छर्लङ्गै देखिन्छ। एकातिर हेर्नुहोस्, गण्डकी क्षेत्रका चौबिसी राज्य, मतलब 24वटा साना राज्यहरूको सूची छ, अनि अर्कोतिर पूर्वका सेन राज्यहरू। यसले के देखाउँछ भने खस राज्यको पतन एउटा छुट्टै घटना थिएन, बरु टुक्रिने र बाँडिने प्रक्रिया त त्यो पुरै युगको एउटा विशेषता नै बनेको थियो।
भनेपछि त्यो बेलाको राजनीतिक नक्सा कस्तो थियो होला, कल्पना गर्नुहोस् त। दर्जनौं साना साना राज्यहरू जो आफ्नो सीमाना र शक्तिको लागि सधैँ एकअर्कासँग लडिरहन्थे। यो भनेको त निरन्तर अस्थिरता, निरन्तर द्वन्द्वको समय थियो।
ठिक छ, यस्तो अवस्था त थियो, तर प्रश्न उठ्छ, किन? आखिर किन भयो त यस्तो व्यापक राजनीतिक विखण्डन? ल, अब हामी तिनै मूल कारणहरूको खोजी गरौँ जसले राज्यहरूलाई टुक्रिन बाध्य बनायो।
यसका पछाडि खास गरी चारवटा मुख्य कारणहरू देखिन्छन्। पहिलो, महत्वाकांक्षी स्थानीय शासकहरू। उनीहरूले केन्द्र कमजोर भएको देख्ने बित्तिकै मौका छोपेर हामी स्वतन्त्र भयौँ भनिहाले। दोस्रो कारण थियो दरबारभित्रकै षड्यन्त्र र राजपरिवारको आपसी झगडा। यसले केन्द्रीय सत्तालाई भित्रभित्रै खोक्रो बनाइदियो। तेस्रो, हाम्रो देशको भूगोल। यो पहाडी र विकट भूगोलले गर्दा टाढा टाढाका ठाउँहरूमा काठमाडौँबाट वा कुनै एउटा केन्द्रबाट शासन गर्नै गाह्रो थियो। अनि चौथो र अन्तिम कारण, निरन्तरको लडाईँ। एक अर्कासँग लड्दा लड्दै सबै कमजोर भए र यो विभाजनको चक्र चलिरह्यो चलिरह्यो।
र यो सबै राजनीतिक खिचातानीको सबैभन्दा ठूलो मार कसलाई पर्यो त? आम मानिसलाई। स्रोतहरूमा एउटा कुरा प्रष्टै उल्लेख छ, जनताको अनाहकमा धन जनको क्षति हुन्थ्यो। सोच्नुहोस् त, यो एउटै लाइनले त्यो युगको पीडालाई कति राम्ररी बताउँछ।
जहाँ मानिसको ज्यान र सम्पत्ति कुनै पनि बेला बिना कारण खतरामा हुन्थ्यो।
तर हरेक रातपछि बिहान भए जस्तै यो विभाजनको युग पनि सधैँभरि टिकेन। अब हामी कथाको अर्को मोडमा जाँदैछौँ। हेरौँ यो टुक्रिएको युगको अन्त्य कसरी भयो र एकीकरणको बिउ कसरी रोपियो।
यो तुलनाले एउटा गजबको कुरा देखाउँछ। एकातिर विभाजनका कारणहरू छन्, अर्कोतिर एकीकरणका। तर सबैभन्दा रमाइलो कुरा के हो भने जुन समस्याहरूले देशलाई टुक्र्यायो नि, जस्तै निरन्तरको लडाईँ, सामाजिक अराजकता, आन्तरिक कमजोरी, आखिरमा तिनै समस्याहरू नै देशलाई एक बनाउनु पर्छ भन्ने सबैभन्दा ठूलो कारण बने। त्यसमाथि दक्षिणमा भारतमा बढ्दै गएको ब्रिटिस खतराले पनि सबैलाई झस्कायो। अब एउटा बलियो एकीकृत देश नभई नहुने भयो।
हो, यही माहौलमा, यही पृष्ठभूमिमा एउटा शक्ति उदायो, गोर्खा। चारैतिरको यही अस्थिरता र विभाजनले गोर्खालाई आफ्नो एकीकरण अभियान सुरु गर्ने सही अवसर दियो र यही अभियानले अन्ततः आधुनिक नेपालको निर्माण गर्यो।
र अन्त्यमा एउटा प्रश्नमा आएर रोकियौँ। त्यो सयौं वर्ष पुरानो टुक्रिएको विगतको असर के आजको हाम्रो नेपाली संस्कृति, हाम्रो पहिचान र हाम्रो राजनीतिमा कतै बाँकी छ होला? ती पुराना राज्यका सिमानाहरू, ती पुराना पहिचानहरूको सम्झनाले हाम्रो वर्तमानलाई आज पनि कतै न कतैबाट प्रभाव पारिरहेको छ कि? यो साँच्चै नै सोच्न लायकको विषय हो।